यसो पाउँदैन नि त।
उभिएर उभिएर यता।
Welcome back to my channel.
मुखमा हाल्नु नि बरु क्यामेरा।
संसारमा रहँदाखेरि हाम्रो कर्तव्य हामीले कमाउनु पर्छ है, तर जति कमाउँछौँ नि त्योभन्दा ज्यादा हामीले सेभिङ्स गर्न सिक्नुपर्छ, किनभने कमाउनु त एउटा भिखारीले पनि भिख मागेर कमाउँछ।
जय मसीह, जय मसीह भाइजू। जय मसीह। ए, जय मसीह। हजुर, खै छेमा हाम्रो? अभिप, ए अभिप यहाँ रहेछ त।
सानो निकाल्नु नि तपाईँ।
यस्तो सिधा सिधा गर त। तातो छ त भाइ त। यो के हो? के हो?
अँ भन् त, अँ भन्न। माथि रोज गार्डनमा, रोज गार्डनमा। अँ।
73rd के हो बर्थडे अफ बोजू। बोजू भनेर नि बोजू पनि हुनुहुन्छ।
बर्थडे गर्ल।
सबै फ्यामिली आउनु भएको होइन, अन्त प्लिज इन्जोय।
बोल्दा बोल्दै रातो हुन्छ हेर ल, सर कालो हेर त।
बेहुली हुन आँट्यो।
उसको फोटोमा आउँदैन, अब यत्रै आमासँग बस्नेको फोटोमा आउँदैन। ऊ त्यो बाहिर अब जानुपर्छ फोटो खिच्नु ल।
ब्लग हो ब्लग। यहाँ छ त चियरिङ।
अब मेरो अनुहार यत्रो निक्लिन्छ, उता जाउँ न।
पर बस्यो नि दुईजना। उभिएर उभिएर यता।
Welcome back to my channel.
म चढ्छु ल।
Hello guys, welcome back to my channel.
Thank you.
तो आज के लिए हम गाना गाने जा रहा है, सुनो। It's a sad song.
मुखमा हाल्नु नि बरु क्यामेरा।
यति मात्रै जान्न सक्छु नि म अन्त।
बिर्सियौ होला नसम्झी।
गर न अझै। होइन, यहीँ टाढो।
बहिनी।
हेल्दी हेल्दी बोजूलाई आशिष रे, आशिष छिटो फेरि।
बाई बाई गरिदेऊ यहाँ क्यामेरामा, बाई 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 गरिदेऊ, त्यहाँदेखि मात्रै बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ। अझै अझै यसरी लानु। ऊ भाइलाई गीत गाउनु लगा, ऊ भाइले गीत गाउँछ। ऊ बोलेको होइन, हो जो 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 यो यहाँ होइन, यसरी पो यसरी पो आउँछ।
के खाने तिमी?
टुगेदर भएको छ। सो बोजूलाई
कहाँ
फर्किरहे फर्की तिमी
आउने
फर्की तिमी वेदनामा।
भिडियो।
आइफोन राख्नु किनेको अरे हौ, आइफोन राख्नु किनेको अरे हौ।
हजुर
यो चाहिँ सिल्भर मात्रै हाल्नुपर्छ नि, सिल्भरै महँगो रहेछ। त्यो जितेको थियो होइन, रहेन नि त। त्यो माथि पिङ्क खालको
तिमीले खायौ यो?
लाइटर भाइ बनाउँछ, लाइटर पनि आउँछ होला अनुहारलाई त। स्प्रे गरिदिनु होला हौ। स्प्रे गर्ने खै भाइ? अनन्त गर्ने स्प्रे? माथिबाट। तिमी गर स्प्रे, आउँछ होइन? बोजूलाई स्नो बनाइदियो।
आँखामा चाहिँ होइन, यसो माथिबाट।
तर यो क्यान्डल नलिएर मात्रै होला है।
केकमा पनि लाग्नु भएन नि, केकमा पनि लाग्नु भएन है।
बस्यो ल म। Thank you.
हामी ट्राई गर त एक।
पास भाइ, पास भयो।
माथि गर्ने
बियर खानु, बियर हो, साँच्ची बियर बनायो। ए कोकै रहेछ त।
हामी कहिले सेभेन है?
यो डल्लै लानु नि अन्त, किन चाहिन्छ यो?
अहिले भरे केक उब्रियो भने
उहाँ छ त अर्को।
यसो मात्रै गर न अन्त, हातले मात्रै,
म एक्टिङ पारिदिन्छु यसरी। भाइ।
मुखले बजाउ न यसो गरेर झिङझिङ झिङझिङ।
यो सनम त यादै गर्दैन हौ, कपिराइट लाग्छ नि, उसलाई थाहै छैन मान्छे।
होइन,
कहाँ हो भाइ?
ए युट्युबरहरू
छोड त,
ननिकाल्नु। उयो अड्क्यो नि त्यहाँनिर। अब
त्यसको यस्तो खाइदिएर आउँछ भरे याद गर्नु है केकमा। ऊ त्यो कर्नले मलाई साह्रै हेऱ्यो, खाइहाल्नु कर्न त सर नि अहिले पुरा हेऱ्यो।
ड्रग्स त खाँदिनँ त हौ, हात पुरै काटेको।
प्रेसर लो भएको हाम्रो त
आयो
ए मेरो प्रेसर लो हुन्छ, मेरो जिउ काम्दैन बहिनी, मैले जहाँ पाएको त्यहीँ देखाउनु सक्छु।
मेरो जिउ काम्छ नि त, प्रेसर लो छ भने त खान्छु है म।
ग्यामिन त लड्दै त,
खेल्नु त यहाँबाट।
लड्दै त ग्यामिन।
सरनले खिचेर।
यहाँ खेल्न
क्यान्टिनको मालिकहरू।
होइन, यसो पाउँदैन नि त, तर क्रिस्पी कर्नहरू पाउँदैन नि त।
स्ल्यास बोजूलाई उसले लगाइदिएको।
दादा क्राउन लगाइदिएन।
लु जाउँ जाउँ।
मलाई कत्रो छेउ बनाउनु नराम्री आउँछ हौ।
आउँदैन आउँदैन।
यहाँनिर हिरोइनलाई यहाँ आउन, छेउमा आउन हौ। यहाँ हिरोइन हेर न हौ। यता यता एकैछिन।
यसो गरेर बस्नुपर्छ नि त्यहाँदेखि चाहिँ।
बोजू यस्तो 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 गर्नु त, यहाँ हेर्नु त, यस्तो यस्तो, यहाँ हेर्नु, यस्तो एकखेप यस्तो गर्नु नि, यस्तो यस्तो
गर्नु नि यसो।
यसो गर्नु
गर्नु नि हौ। ज्यामी बहिनीलाई खै।
रङ्गुथाङको।
आशिष थापेको।
रङ्गुथाङको।
Heroine heroine heroine.
नचलाउनुहोस् आमा।
बडी ब्यासको उयो नै छैन, फिचर नै।
फिन्चे छैन।
लाठी।
मुनि क्लिप लगाउनु भयो त एकछिन।
कस्तो फिन्चे नलिएको अन्त?
बोजूकोमा होला फिन्चे त।
एउटा पिन लाउँदा पनि हुन्छ नि यस्तो।
हरायो बोजूको, के साह्रो राम्री भएर आइपुगेछ हौ।
फिन्चे छ, फिन्चे।
अब मेरो बिहा गर्ने टाइममा तपाईँ राम्री हुँदा कहाँ हुन्छ अन्त?
यो लगाइदिनु।
यो शरणले फिन्चे चाहिँ किन बोक्यो अब त्यो पो छ त।
बोजू बस्नु न, तिमी त यता पो निक्लिनुपर्छ त अन्त।
यहीँ छ नि मेरोमा।
कसरी गर्नु भयो?
एकछिन पो अरे।
गेमी।
छुट्याउ न।
औ गेमी त्यहाँ।
73।
73 पक्रिनु पऱ्यो बोजूले।
ओइ कसले 73 भने? 37।
यो पक्रिनुहोस्, आमा दादालाई देखाउनुहोस् ल। यो मेरो
37।
ए त्यो 37 नै बनाइदियो।
37 भयो त्यो।
कहाँ 73 हो?
खै अब दादा, अब दादा।
आउँदैछ।
ए।
3 उल्टा भयो।
ए।
त्यसो दादा, अब एकछिन हट्नु त।
7 उता।
लु बोजू हाँस्नुहोस्।
3 उल्टा भयो, 3 उल्टा भयो। 73 कहाँ भयो? भएन त्यो।
कहाँ हो?
ठिकै हो, ठिकै हो, ठिकै हो।
ए ल ल।
के हो यो?
मै उयो भयो नि हौ।
73।
रिङ्की, मेरो फोन तान्दैन।
ए, नमस्ते त गेमी त। अलिक हाँसौँ न हौ।
हजुर?
ए छड्केन त।
खदा छ त। उहाँ उहाँ छ, उहाँ छ।
ए अँ बाजे यता आउनु नि।
यता बाजे र बोजू राखौँ न।
बाजे र बोजू यता बस्नु भयो त।
जानुहोस् न।
ए।
औ नातिनी।
तिमी फोन तान्दैन।
छेमा यता आउनुहोस् तपाईँ। यो टेबल अलिक लाउनु अहिले।
यो अलिक यता निकाल्नु।
अब अलिक यता
ठिकै छ, ठिकै छ।
अनमोल यता आऊ तिमी। पप्पर उ गर्नु पर्दैन नि तिमीले।
कहाँ बोजूले पक्रिन्छ यो 7 र
शिवानीकोबाट खिचौँ त।
3 बाजेले।
क्यामेरा। ल।
सिधा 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 सिधा।
बोजूले यहाँ बन्चो देखाउनु पऱ्यो नि।
लु यता हेर्नुहोस् त। यता लु हाँस्नु पर्यो।
हाँस्दैन त बोजू त, के भएको? साह्रो छ त बोजू त अन्त।
लु बाल्नु क्यान्डल। ए होइन, प्रे गर्छ होला नि त। प्रेयर।
प्रार्थना गरेर केक काट्नु।
हजुर।
प्रार्थना गरेर यो सबै उयसको लागि पनि त्यो माइक चाहिँ ठिक छ।
ल दयालु प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ आजको यो आनन्दमय दिनको लागि, खुसीको दिनको लागि। अनि विशेष धन्यवाद छ प्रभु, यस ठाउँमा हामी परिवार भेला भइकन हाम्रो आमाको जन्मदिनलाई यसरी एकाग्र भएर एकत्र भएर हामीले मनाइराखेका छौँ। परमेश्वर यो आशिषमय क्षण हामीलाई दिनुभयो, त्यसको लागि प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। अनि विशेष गरेर आजको दिनसम्म हाम्रो आमालाई तपाईँले सुरक्षित राख्नुभएको लागि धन्यवाद छ। अहिलेसम्म कुनै पनि दबाई पानीको सहारामा जिउन परेको छैन। यो तपाईँको कृपा हो, तपाईँको अनुग्रह हो प्रभु। यी सबै थोकको लागि प्रभु तपाईँलाई धन्यवाद छ। यस्तै खालको आयु, यस्तै खालको सुस्वास्थ्य अझै पनि हामी माग गर्छौँ प्रभु। यिनलाई अझै धेरै लामो आयु दान दिनुहोस्, जीवन दान दिनुहोस्, स्वस्थ दान दिनुहोस्, शरीरमा बल तागत तन्दुरुस्ती दिनुहोस् प्रभु। अनि तपाईँ परमेश्वरको नजिक भएर जिउनमा पनि मद्दत गर्नुहोस्। हाम्रो माझमा हाम्रा मामा छ्यामाहरू हुनुहुन्छ, उहाँलाई पनि सुरक्षित राखिदिनु भएको छ, धन्यवाद छ। यसरी दुईजना दिदी भाइ अहिलेसम्म प्रभु हाम्रो लागि एउटा आशिषको कारण बनिराखेका छन्। हाम्रो शिरमाथिको मानव बनाएर राखिदिनु भएको छ, यसको लागि प्रभु तपाईँलाई धन्यवाद छ। यो कृपा तपाईँको यो अनुग्रह सबै थोकको लागि धन्यवाद छ। अनि परमेश्वर पिता, विशेष यहाँ जति पनि हामी यहाँ भेला भएका छौँ, हामी एक एकलाई प्रभु तपाईँले दिनुभएको सुरक्षा, आशिष, आनन्द सबै थोकको लागि प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। र विशेष गरेर यहाँ केक जो छ, यो केक काट्ने वाला छ प्रभु। यो केकमा भएको मिठास हाम्रो आमाको जीवनमा सदैव मृत्यु पर्यन्त प्रभु तपाईँले भरिराखिदिनुहोस् प्रभु। अनि हामी सबैको साथमा तपाईँ रहनुहोस्। बिन्ती माग्छु येशू ख्रीष्टको नाममा।
के चाहिँ के कस्तो एक एकवटा प्रोग्राम छ?
गर्नु पर्यो नि, कोही नाच्ने, कोही गाउने, कोही हँसाउने।
प्रोग्राम थाल्नु कि केक काट्नु पर्यो?
पहिला
केक काटिहालौँ है।
बस्नुहोस् त।
हुन्छ। अङ्कलको डान्स हेरेर मात्रै।
अङ्कल आउनुहोस् न।
केकमा पैसा हाल्यो।
लु फर्स्ट
सेभेन उल्टा भयो, सेभेन उल्टा भयो।
ए लु फर्स्टमा लु काटिदिनु। बोजूको लागि एउटा आरएस पनि रेडी पारिदिउँ।
मेन्सन हाउस हौ, मेन्सन।
अलिक सिरियस भइसकेको छ कि अलिक आधी कटर खाँदाखेरि चाहिँ बोजूले अलिक बोल्ने रहेछ। लु झन्डै फुकिहाल्यो बोजूले हो। लु
अनन्त कहाँको अनन्त?
माथिनिर फेरि डिरेक्ट यहाँनिर हाल्नु हुँदैन है फेरि। लु फुक्नु फुक्नु। लु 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 सबैजना। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Ama. Happy birthday to you. माथि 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 भयो भयो। May God bless you.
काट्नुहोस् बोजू।
May God bless you. हात काम्दैछ त। Happy birthday to you.
लु त। 37 years.
अझै काट्नुहोस्।
छिनेकै छैन।
भइदिइहाल्छ।
रेटला जस्तो भयो। लु सानो चम्चीले बोजूले
छेमाले नि आमालाई होइन,
मिक्स हो भइहाल्छ।
आमाले मामा छेमा
हान्नु नि।
कम्ती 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 मात्रै दिनु, कम्ती मात्रै, ज्यादा होइन, ज्यादा होइन।
नि त, मन पराउँदैन नि।
अलिकति मात्रै।
बाजे र बोजूले मात्रै खुवाइदियोस्, अरूले नखुवाइदिनु।
तपाईँले खुवाइदिनु।
बोजूले त्यो डाङडुङ
अरूलाई
निकाल्नु नि, मन परेन।
कम्ती कम्ती
खुवाएको जस्तो मात्रै गरिदिनुहोस् आमा, मन पराउँदैन। लु।
अब बोजूले सबैलाई टर्न बस खुवाइदिएर भइगयो नि त अलिअलि।
ढिलो हुन्छ।
लु।
बोजूले
त्यहाँ दुईजनालाई चाहिँ खुवाइदिनु नि, मामा र छ्यामालाई।
बोजूले खुवाइदिनु यता र उता।
छेमालाई खुवाइदिनु त।
होइन खानु बोजूले फेरि यता 37 पुग्दैछ भर्खर।
यता मामालाई खुवाइदिनुहोस्। आमाले मामालाई खुवाइदिनुहोस्, त्यता मामालाई खुवाइदिनुहोस्। टिस्यु पेपर
खुवाइदिनुहोस् न।
बाजेले पनि अलिक खुवाइदिनु खुवाइदिनु।
खुवाइदिनु नि आमा।
भाइ पो त हौ।
यहीँ राखिदिनुहोस्। लु बहिनीहरूले सबै
योलाई नि अलिकति तेर्सो पारौँ न।
होइन, हुन्छ हुन्छ आमा।
होइन हुन्छ दाजु, यो तेर्सो।
ए
त्यहाँ मामा माइजूहरू आमाहरू राख्नु।
आमा आउनुहोस् त यहाँ।
लु बाजे बोजू।
आमा बिचमा बस्नुहोस् न।
छेमा उता साइड।
लु आमा, हामी सबै बसेर बस्छौँ।
लु हाइट हेर्दै बस्नु त।
लु लु।
होइन, अलिकति
त्यस लगेर चाहिँ भुइँमा बस्ने चाहिँ मै हो।
भाउजू यहाँ बस्नुहोस् न।
एउटा चेयर छ त यहाँ
होइन, लु अब सबै आउनु अब।
लु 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 लु।
बहिनी जाऊ जाऊ।
आउन बस।
यहाँ बस। 1 2 3 and
Happy birthday,
once more. Happy
सबैजनाले एकचोटि ध्यान लगाएर एक दुई शब्द म भन्न गइरहेको छु, सुनिदिनुहोस्। सर्वप्रथम हाम्रो परमेश्वरलाई धन्यवाद होस्, उहाँले यो समय हामीलाई जुटाइदिनु भयो। दोस्रोचोटि मेरो सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरू आफ्नो आफ्नो व्यस्ततामा भए तापनि आज मेरो एक शब्दले गर्दा तपाईँहरू यसरी आमाको यो बर्थडे मनाउनलाई तपाईँहरू एकत्रित भइदिनु भयो है। एक्चुअली आमाको बर्थडे त बहाना मात्र हो, तर मेरो मनको चाहना चाहिँ के थियो भन्दा हामी सबै परिवार एकचोटि भेला भएर एकअर्कामा दुःख सुख बाँड्ने, आफन्त के हो भन्ने कुरालाई चिनाउन मलाई मन परेको थियो। र तपाईँहरू सबैलाई हात जोडी धन्यवाद दिँदछु, यो समय तपाईँहरूले यसो दिनुभएको छ। र विशेष गरी म आजका हाम्रो अति आदरणीय मामा, छ्यामा, आमा है, आजको बर्थडे चाहिँ आमाको लागि मात्र होइन, हाम्रो मनको शुभकामना हजुरहरूलाई पनि टक्राउँछौँ, किनकि तपाईँहरू चाहिँ हाम्रो शिरको मुकुट हुनुहुन्छ है। अनि तपाईँहरू जस्तो हुनुहुन्छ हाम्रो साथमा हुनुहुन्छ, अनि हामीलाई धेरै गर्व लाग्छ। अनि यही समयहरू हामीले पाएकोमा म धन्यवाद चढाउँछु। र आज के शब्द म तपाईँहरूको लागि भन्न चाहन्छु भन्दाखेरि चाहिँ what is family, परिवार के हो? आज हामी के भन्छौँ? आमा बाउ छोराछोरी, भाइहरू सुनिदिनुहोस् ल, आमा बाउ छोराछोरी हामी एउटा फ्यामिली भन्छौँ। त्यो वास्तविकतामा मलाई लाग्छ हामी सबैजना आफन्तहरू होइन, ब्लड रिलेसन भए सबै हामी आफन्त, मेरो परिवार छोडेर तपाईँहरू सबै मेरो फ्यामिली हुनुहुन्छ। अनि हामी चाहिँ एउटै फ्यामिली चाहिँ एउटा मुठी युनिटीमा हुनुपर्छ भन्ने कुरा, दुःख सुख होइन, मनको घर घरको आफ्नो आफ्नो घरको आफ्नो आफ्नो कहानी हुन्छ, तर एउटा फ्यामिली भइसकेपछि तपाईँलाई चोट लाग्दा मलाई पनि दुख्छ कहीँ न कतै है। कति हामी ठुलो छौँ, कति सानो छौँ, कति हामी आर्थिकमा अलिकति माथि छौँ भने कोही तल्लो स्तरमा छ, but we all are family है, हामी एउटा फ्यामिली हो। अनि जो कमजोर छ उनीहरूले यो नसम्झिनु कि मेरो त के छ फ्यामिली परिवारमा केही छैन, अनि जो माथि छ उसले पनि केही नसम्झिनु, म चाहिँ माथि छु, तर हामी चाहिँ के हो, एकजनालाई पर्दा सबैले सहयोग गर्ने एउटा परिवार हामी चाहिँ हुनुपर्छ भन्ने मेरो लाग्छ है। अनि हामी यहाँ ठुला बडादेखि लिएर साना भाइ बहिनीसम्म छौँ। म चाहिँ के भन्न चाहन्छु भन्दादेखि फ्यामिलीमा आज हामी जति सानो छौँ हामी नम्र हुनुपर्छ। आमा बाबा हुँदा नै हामीले आफ्नो होसहरू फर्काउनुपर्छ। हो, साथी सङ्गीमा लागेर कतिचोटि हामी बहकिन्छौँ, संसारमा छौँ, मन मस्ती गर्न मन लाग्छ, इन्जोय गर्नुपर्छ, तर आमा बाउको अस्तित्व रहँदा नै हामीले उहाँहरूलाई आदर गर्न सिक्नुपर्छ। सायद हुनसक्छ तपाईँको आमा बाउ हामी तपाईँहरू जतिको काबिल हुन सकेनौँ, तपाईँहरूले चाहेको जस्तो हामी तपाईँहरूलाई पैसा रुपियाँ यसो आराम अरूलाई जस्तो दिन सकेनौँ, हामी अनपढ छौँ तपाईँहरूको सामने होइन, ट्यालेन्टेड छैनौँ, तर आमा बाबा भनेको आमा बाबा नै हो। त्यस कारणले गर्दाखेरि जब आफ्नो शिरबाट बाउ आमाको हात छुट्छ नि तब चाहिँ कस्तो परिस्थिति हुन्छ भनेर मैले भोगेर आएको छु, किनभने मैले सानोमा बाबा गुमाएको। त्यही कारण म छोराछोरीहरूलाई भन्छु, तपाईँहरू सक्सेसको उचाइ, आकाशदेखि उचाइसम्म जानुहोस्, तर यस्तो व्यक्ति चाहिँ तपाईँको जीवनमा आमा बाबा मात्रै हो कि तपाईँले चाहिँ धन सम्पत्ति कमाएर ठुलो व्यक्तिहरूलाई आरिस नगर्ने, आफू हारे तापनि है, आफूले कमाउनु सकेन, छोराछोरी पढायो ठुलो भयो कमायो भनेर आरिस नगर्ने, तर आफ्नो खुसीलाई पनि त्यागेर छोराछोरीको खुसीमा खुसी रमाउन सक्ने चाहिँ आमा बाबा मात्रै हो। यही कारणले गर्दाखेरि आमा बाउले भनेको शब्दहरूलाई एक एक शब्दलाई झिझेट लाग्दो सम्झेर होइन, हे कति भनेको भनेर तपाईँहरूले झिझेट नमानिदिनुहोस्। तपाईँहरूको फ्युचर चाहिँ हामी ब्राइट भएको देख्न चाहन्छौँ, यस कारण हामी सम्झाउँछौँ, बाटोमा हिँड्न भन्छौँ। कतिचोटि तिमीहरूले भनेको जस्तो हामीले तिमीहरूलाई सहायता गर्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, तर पनि मनभित्र सधैँ तिमीहरूप्रति आमा बाबा हामी सबैको माया निरन्तर हुन्छ। यो कुरालाई चाहिँ बुझिदिनु है। अनि हामी आमा बाबा पनि, आमा बाबा हामी के गर्छौँ, आफ्नो नानीहरूलाई सधैँ नानी नै सम्झिन्छौँ। तर मैले रियलाइज गर्दै आएको है, जब सानो हुन्छ आमा बाबाको धेरै त्यहाँ नानीहरूको सँग खेल्नु, समय दिनु, सिकाउनु समय हुँदा नै हामीले गर्नुपर्छ होइन। तर जब नानी ठुलो हुन्छ नि, हामी चाहिँ अब सानो नानी हुँदाखेरि हामी आमा बाबा हो, तर जब टिनेजमा पुग्दै जान्छ नानीहरू तब हामी साथी भएर जिउन सिक्नुपर्छ। नानीहरूलाई पनि बुझ्नुपर्छ, विश्वास गर्नुपर्छ होइन। कतिचोटि हामी उनीहरूलाई फ्रिली हामीले छोड्न पनि पर्छ, के हुँदैछ कसो हुँदैछ हामी सोध्नुपर्छ। र हाम्रो पनि कर्तव्य सधैँभरि यो नगर त्यो नगर होइन, तर हाम्रो नानीहरूलाई हामीले ट्रस्ट गरेर हामी पनि उनीहरूसँग रमाउन, उनीहरूलाई कतिचोटि कम्पनी दिन, अन्डरस्ट्यान्डिङ गर्न र सबैभन्दा ठुलो कुरो तपाईँ र हाम्रो साथ हाम्रो नानीहरूलाई चाहिएको हुन्छ। भट्किन्छ नानीहरू, अटेरी गर्छ, छाडा हुन्छ होइन, सम्झाउनु पर्छ। वचनले पनि भन्छ बेत लगाउनु भन्छ, बेत लगाउँदैमा मर्दैन। तर सबैभन्दा ठुलो कुरा आज तपाईँ र मैले चाहिँ हाम्रो नानीहरूलाई बुझ्न धेरै ठुलो कर्तव्य हामी आमा बाबाको रहेको छ। अनि नानीहरूलाई म यो भन्छु, हामी संसारमा रहँदाखेरि हाम्रो कर्तव्य हामीले कमाउनु पर्छ है, तर जति कमाउँछौँ नि त्योभन्दा ज्यादा हामीले सेभिङ्स गर्न सिक्नुपर्छ। किनभने कमाउनु त एउटा भिखारीले पनि भिख मागेर कमाउँछ, तर हामी कमाउँछौँ मात्रै र त्यसलाई हामी सेभ गर्न सक्दैनौँ भनेदेखि हामी कहिले उन्नति र प्रगतिको पथमा पुग्दैनौँ। यसकारण म यही आज बोजूको बर्थडेको दिनमा तपाईँहरू सबै हामी फ्यामिली एक भएका छौँ है। मेरो फ्यामिली, मेरो बुढा, मेरो नानी अन्त म फ्यामिली होइन, मेरो सबै शाखा सन्तान, मामा छ्यामा होइन, भेना दिदी नानीहरू सबै हामी सबै चाहिँ के हो, एउटा फ्यामिली हौँ। त्यही कारण हमेसा यो याद गरिदिनुहोस्। अनि एउटा विशेष कुरा मैले हाम्रो परिवारमा कमी पाएको चाहिँ नि, हामी सबै व्यस्त व्यस्त छौँ, हुनु त अब हामी बस्तीमा छौँ, कोही कोही कहाँ व्यस्त छ काममा, तर नि परिवारलाई जब आइपर्छ नि त्यति बेला चाहिँ हामीले ए म त बिजी छु ला म सक्दिनँ, त्यो होइन हाम्रो कर्तव्य। हाम्रो कर्तव्य त्यो होइन कि मलाई दुःख पर्दा ओइ आइदिन बसिदिन भन्नु मैले नपरोस्। तपाईँहरूले नै सोच्नु पऱ्यो मेरो विषयमा, ला त्यसलाई त यस्तो छ, साह्रो छ, त्यो छ, मेरो काम यता सारेर हुन्छ कि कसलाई भनेर हुन्छ कि लु तिमी जाइदेऊ न आज म सकिनँ है। अनि आफ्नो परिवारबाट भएन भने फाल्टो भाउजूको परिवार सकेन भने सम्झनालाई सम्झना तँ जाइदिएन ल, सबिनालाई यस्तो पऱ्यो होइन, तपाईँहरूलाई पर्दाखेरि म सकिनँ भने मेरो हस्बेन्डलाई जाइदिनुहोस् न तपाईँ यस्तो सघाइदिनुहोस्। त्यो चाहिँ हाम्रो फ्यामिलीमा हुन अति नै आवश्यक छ है। हाम्रो आफ्नो आफ्नो व्यस्तता छ, तर हामी मनभित्रबाट आफ्नो परिवारलाई एका दोस्रामा इम्पोर्टेन्स दिन जरुरी छ। भाइ बहिनी नानीहरूले पनि, हामी ठुला बडा त अब शरीरले सक्नु पनि छोडिसकेको छौँ, तर तिमीहरूले पनि आफ्नो परिवारलाई चाहिँ समय छँदा नै महत्त्व दिनु। अनि जे पनि गर्दैछौ त्यो कुराहरू आफैलाई सोच्नु, कुन राइट हो कुन रङ हो, आमा बाबाले भनेको कुरा के हो, राम्रो नराम्रो सबै बुझ्ने तिमीहरू छौ। समयमा फर्किनु र हामी चाहन्छौँ कि तिमीहरूको लाइफमा चाहिँ हामीभन्दा धेरै सक्सेसफुल व्यक्ति, आशिषित व्यक्ति भएर गएको हामी प्राउड गर्न सकौँ यो कुरामा है। अनि एक एक व्यक्तिलाई म धन्यवाद दिन चाहन्छु तपाईँहरूको उपस्थितिको निम्ति। ज्यादा भन्दिनँ, फेरि बोरिङ हुन्छ होला है। मेरो महत्त्व चाहिँ आजको इम्पोर्टेन्स चाहिँ यही थियो कि हामी एक परिवार हौँ। कसैलाई दुख्दैछ भने तपाईँले हामीलाई सेयर गर्नुपर्छ। मेरो परिवारमा मेरो नानीहरूले बदमास गर्दैछ, मैले तपाईँहरूलाई खुल्लम खुल्ला भन्नु सक्नुपर्छ, मलाई यस्तो भयो प्रेयर गरिदिएँ, मलाई दुःख पऱ्यो, मेरो नानीले यो गर्यो त्यो गर्यो, सेयर गर्न सक्नु फ्यामिली हो। ताकि होइन कि ला के हुन्छ म आफै बोक्छु होइन, तपाईँ आफै बोक्नुहुन्छ भने हामी तपाईँको फ्यामिली होइनौँ है। म आफै एक्लै म होइन यो भन्दिनँ, म आफै गर्छु भन्छ भने मैले तपाईँलाई मेरो परिवार सम्झेकै छुइनँ। त्यहाँ जे पनि परिवारमा हुन्छ हामी सबैलाई दुख्छ, जे पनि परिवारमा राम्रो कुरा हुन्छ हामी सबैलाई खुसी हुन्छ। त्यही कारण जे पनि चाहिँ आइन्दादेखि हामी एका अर्कामा बाँड्ने गरौँ, साट्ने गरौँ, जबसम्म संसारमा रहन्छौँ एका दोस्राको एउटा अङ्ग बनेर हामी जिउने गरौँ। हुन्छ। मैले यो एउटा गीत तपाईँहरूलाई पठाएको थिएँ, सायद कसैले सिक्नु भएन होला, अन्त हामीले पनि सिक्न सकेनौँ, तर पनि यो वर्ड चाहिँ हाम्रो आमा, हाम्रो मामा छ्यामाहरूको निम्ति हुन त जीवन कसको अघि पछि जान्छ कसैलाई थाहा छैन है, हाम्रो जीवन कहिले मर्छ कहिले बाँच्छ याद छैन। तर पनि यो शब्द एक एकवटा शब्द मलाई मनभित्र लाग्यो। अनि मैले एकपल्ट आमालाई मदर्स डेमा भनेको थिएँ, आमा तपाईँलाई के चाहियो भन्दा आमाको एउटा शब्दले मेरो मनलाई छोएको थियो। सरी, खुसीको पलमा म रुन गएँ, तर त्यो शब्द यस्तो थियो कि आमाले भन्नुभयो, नानी मलाई केही चाहिँदैन, मेरो लाभा आएको लागि प्रार्थना गर्थेँ। त्यही कारण यो गीत, यो शब्दमा पनि मैले त्यो एउटा दुईवटा शब्दहरू पाएँ है।
अनि छ्यामा मामा, म सानो भए तापनि तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूको उपस्थिति चाहिँ हाम्रो परिवारमा सँगै बस्नु पाओस् नपाओस्, हामी टाढा जति टाढा भए पनि मेरो मामा छ, मेरो छ्यामा छ, मेरो आमा छ भन्ने मनमा एउटा साहस हुन्छ। त्यही कारणले गर्दा आफ्नो स्वस्थतालाई याद राखिदिनुहोस्, खाने नखाने कुराहरूलाई नअपनाइदिनुहोस्। सानो छँदा बाउको एब्सेन्सले कस्तो कस्तो जिन्दगी जिएर आएका छौँ। अब त्यो पलहरू हाम्रो परिवारमा मामा जतिजनाले पनि नराम्रो चिजहरू खानुहुन्छ है, त्यो चिजलाई दया गरी त्यागिदिनुहोस् अनि आफ्नो स्वस्थतालाई ध्यान दिएर हामीसँग लामो समयसम्म तपाईँको साथ राखिदिनुहोस् भन्ने म बिन्ती गर्दछु है। अनि अगेन फेरि पनि मेरो आमालाई हृदयबाट ह्याप्पी बर्थडे। तपाईँको जीवनमा यर्मियालाई जस्तै धेरै परमेश्वरले लामो आयु र स्वस्थता दिउन्। यो गीत त म जान्दिनँ, तर अनमोल सिलगढीमा थियो अनि हामी प्र्याक्टिस गर्ने कोसिस गरेका थियौँ, भएन। तर पनि यो शब्द आमाको लागि तपाईँहरूको लागि म राख्न चाहन्छु। अनमोल याद छैन गीत? कविता जस्तै भन्छु ल, ट्युनिङ याद छैन। आज तिम्रो जन्मदिन, आज तिम्रो जन्मदिन खुसी रहनु, जिन्दगीमा सधैँभरि सुखी रहनु, खुसी भई जीवनमा हाँसिरहनु, निरोगी भई सधैँभरि बाँचिरहनु। आज तिम्रो जन्मदिन खुसी रहनु, जिन्दगीमा सधैँभरि सुखी रहनु, खुसी भई जीवनमा हाँसिरहनु, निरोगी भई जीवनभरि बाँचिरहनु। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. La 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 la। जीवनमा सधैँभरि हाँसिरहनु। ह्याप्पी बर्थडे टु you आमा। र एकचोटि फेरि पनि म मेरो हबीलाई तपाईँहरूको ज्वाइँ तपाईँहरूले मलाई छानेर रोजेर दाजुले त्यो कुराहरू भन्नुभएको चाहिँ याद छ मलाई। पिटर दाजुले मग्नी गर्नु पठाउने भन्दाखेरि पिटर दाजु राम्रो छ भनेर उसको भाइ कस्तो छ के छ जाने नजाने मैले पनि रिटायर हुनु आँटेको आर्मी माग्नु आउँदैछ भनेर भाउजूलाई भनेको, दाजुलाई भन्दा ल भन्नुभयो होइन। अनि मैले तपाईँहरूको कुरा सुनेर हुन्छ अरे भनेर मनमा चाहिँ सोचेँ अब रिटायर हुनु आँटेको बुढो होला भनेर। तर आज मैले यति राम्रो ज्वाइँ पाएँ तपाईँहरूले खोजेर दिनुभएको। आज म यहाँ छु जस्तो छु खुसी छु, उहाँको विश्वास उहाँको साथले गर्दाखेरि यहाँ छु है। र म विस गर्छु तपाईँहरूलाई धन्यवाद असल ज्वाइँ खोजेर दिनुभएको निम्ति। अनि यसरी मलाई विश्वास गरेर उहाँले अहिलेसम्म साथ दिनुहुन्छ र म यही चाहना मेरो भाइ बहिनीलाई राख्छु, जीवनमा जो पनि जीवनसाथी रोज्नुहुन्छ नि रोसलिन दिदी जस्तो है, इक्जाम्पल दिन चाहन्छु, इक्जाम्पल है। अनि मेरो हस्बेन्ड जस्तो ज्वाइँ, रोसलिन दिदी जस्तो बुहारी तपाईँहरूले रोज्नुहोस्। र भन्न पर्दाखेरि म एक दुई शब्द भनिहाल्छु। मेरो दाजुलाई म एकदम धन्यवाद दिन्छु। उहाँ छोरा भएर पनि उहाँले आमाको लागि त्यो साडी किनिदिनु भएको, जान्नु त हुन्न त्यस्तो राम्रो है, तर पनि त्यो साडीहरू त्यो जुत्ताहरू आजकलको छोराहरूले आमा बाउको लागि त्यस्तो गर्दैन। क्रिसमसमा आमाको लागि साडी अरे स्वेटर अरे त्यस्तोहरू ल्याएर माया गर्नुहुने छोरा यस्तो मान्छे हुनपर्छ, इक्जाम्पल है। रोसलिन दिदी मायाले घर जित्नु भएको छ। युनिटी मेरो फ्यामिलीमा म सधैँ याद गर्छु, पैसा रुपियाँ धन सम्पत्ति नथिङ हो, यो कुरा प्रिसियस हो, तर फ्यामिलीमा एउटा प्रेम युनिटी चाहिँ म सधैँ याद गर्छु। अनि मेरो हस्बेन्डलाई भन्ने गर्छु, दिदीको परिवारमा हेर्नु नि दुःख सुख कसको लाइफमा हुँदैन, तर परिवारमा बसेर एकता युनिटी, एकले दोस्रालाई सपोर्ट है, सोच्यो भने इम्पोसिबल, सेलिना एलिना पढ्नु सबै इम्पोसिबल हो, तर पढेर आयो सबै कुरा ईश्वरले जुराउनुहुन्छ। तर फ्यामिलीमा एकसाथ हुनु, रमाउनु, यो चाहिँ परमेश्वरको ठुलो योजनालाई हामीले फ्यामिलीमा हुनपर्छ युनिटी। अनि म भन्न चाहन्छु तपाईँ परिवारमा यो युनिटी चाहिँ सधैँभरि कायम रहोस्। कसैले आएर तपाईँको परिवारमा त्यो अशान्ति होइन, अनि त्यो युनिटीलाई भङ्ग नगरेको होस्। म ईश्वरसँग सधैँ प्रार्थना गर्छु। सम्झना, जोय, रन्जु आफ्नो आफ्नो व्यक्तित्व, आफ्नो आफ्नो लडाइँ छ। हाम्रो भाउजू धेरै परिश्रम गर्नुहुन्छ होइन, परिश्रममा परमेश्वरले आशिष दिउन्। र हामीले सिक्न पर्ने कुराहरू छ। आमोन हाम्रो परिवारमा सबसे एउटा हामी योग्यको मान्छौँ है, तर तिम्रो योग्यतामा आज हामी यही कामना गर्छौँ कि तिमी जो अहिलेको योग्यता छ हाम्रो निम्ति एउटा साँच्ची नै आमोन त यस्तो भन्ने प्राउड गर्छौँ, हमेसा प्राउड गर्न परौँ। अनि तिम्रो लाइफमा हामी सधैँ खुसी र शुभकामना, खुसीको शुभकामना गर्छौँ। लाइफमा फ्युचरमा पनि यस्तै प्रगति खुसी हामी देख्न पाऊँ। तिम्रो लाइफमा कहिले हामी रुएको पस्ताएको हेर्न नपरोस्। अनि सबै भाइ बहिनीले सिक्न पर्ने कुराहरू छ है, सबैले सिक्ने। अनि जो लड्दैछ भाइ बहिनी उनीहरूलाई सम्हाल्ने, जो आफै लड्दैछ जस्तो लाग्छ दाजु दिदीकोबाट आमा बाबाबाट सिकेर हाम्रो परिवार चाहिँ एउटा असल आशिषित र खुसीको परिवार होस्। आमेन त भनिदिनुहोस्। आमेन। Thank you सबैजनालाई यसो सुनिदिनु भएकोमा। ह्याप्पी बर्थडे टु you आमा।
हेलो। आजकल पर सबको मालूम है और सबको खबर हो गई। आजकल मेरे प्यार के चर्चे हर जुबान पर, सबको मालूम है और सबको खबर हो गई। हेलो। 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 हमने तो प्यार में ऐसा काम कर लिया, प्यार की राह में अपना नाम कर लिया। हमने तो प्यार में ऐसा काम कर लिया, प्यार की राह में अपना नाम कर लिया, प्यार की राह में अपना नाम कर लिया। आजकल हेलो, सबको मालूम है और सबको खबर हो गई। आजकल फिर मेरे प्यार के चर्चे हर जुबान पर, सबको मालूम है और सबको खबर हो गई। ताली मारिदिनुहोस् होला। दो बदन एक दिल एक जान हो गए, मंजिलें एक हुई, हम सफर बन गए। दो बदन एक दिल एक जान हो गए, मंजिलें एक हुई, हम सफर बन गए। तेरे मेरे प्यार की चर्चा है जुबान पर, सबको मालूम है और सबको खबर हो गई। चर्चा है जुबान पर, सबको मालूम है और सबको खबर हो गई।
माम खाऊ, माम माम देखो, माम खाऊ, माम मामा माम खान्छु।
फोटो भिडियो आउनु पर्यो, हेर्नु पाउनु पर्यो हामीले।
लामो छोटो यात्राहरू छ, कल्याणमा सुरक्षा दिनुहोस्। सबै नै नानीको पुग्नमा रोजनादेखि लिएर नानीहरू सम्झनाहरूको यात्रा छ, हामी सबैलाई सुरक्षा दिनुहोस्। कुनै प्रकारको अप्रिय घटना घटनादेखि बचाउनुहोस्। यहाँबाट सबै थोकको लागि प्रभु धन्यवाद। यीशु ख्रीष्टको नाममा।
मामा
गीत गाऊ, गीत गाऊ, गीत गाऊ।
खानाहरू खाएकै छैन उनीहरूले खाना।
कसले?
बस्यो राम्रोसँग।